तर अब तपाईँ विद्यालयमा स्कुलमा सधैँ अधिकांश समय प्रथम आउने समय, तर तपाईँ स्कोर नपुगेका कारणले बालरोग विशेषज्ञ
यस्तो हुन्छ सर, अब स्कुलमा चाहिँ नि अब पछिको 8 क्लासपछि चाहिँ म अब प्रथम नै हुन्थेँ। बिचको अलि टाइम चाहिँ अलिकति अब सानोमा जहिले पनि म प्रथम हुन्थेँ। बिचको 4 क्लास 5 क्लासदेखि 8 क्लाससम्म चाहिँ अलिकति अलिक गडबड भएको थियो, तर पछि फेरि त्यसपछि जहिले पनि प्रथम नै भएँ। अनि हाम्रो यो चाहिँ नि यो जुन हाम्रो पोस्ट ग्रेजुएटको लागि एमबिबिएस पछि हामीले जुन इन्ट्रान्स इक्जाम भन्छ त्यसमा चाहिँ मेरिट लिस्टमा पर्नुपर्छ। अब त्यो मेरिट लिस्टमा पर्दाखेरि चाहिँ मेरो यहाँ शिक्षण अस्पतालको लिस्टमा परेको जुनमा थियो त्यसमा चाहिँ म 11 नम्बरमा थिएँ। अब 11 नम्बरमा चाहिँ हामी मभन्दा अगाडि चाहिँ नि 4वटा मेडिसिनको सिट, इन्टरनल मेडिसिनको, अनि 2टा अर्थोपेडिक्स, 2टा रेडियोलोजी, 2टा सर्जरी, 2टा पिडियाट्रिक्स, 2टा गाइनी, त्यस्तो सिटहरू हुन्थ्यो। अब सबै त्यो माथिबाट चाहिँ मेरिट लिस्ट अनुसारले माथिबाट छान्न पाउने 1 नम्बर, 2 नम्बर, 3 नम्बरले। अनि मैले यसो हिसाब गर्दा चाहिँ मैले पाउँछु कि जस्तो थियो मलाई, तर अब चाहिँ अब पाइएन। अब मभन्दा अगाडिको साथीभाइहरूले चाहिँ बच्चाको लिइदिनु भयो। पिडियाट्रिक्सको सिट पनि अब त्यो सकियो। त्यसपछि पिडियाट्रिक्स पछि अब त्योसँग मिल्दोजुल्दो त फेरि फिजिसियन, इन्टरनल मेडिसिन भन्छौँ, अनि त्यो पनि सकिसकेको थियो। अब मेरो भागमा सर्जरी, एनेस्थेसिया र अरू सब्जेक्टहरू थिए। अनि अब मलाई चाहिँ मेरो सँगैको एकजना चाहिँ दाई हुनुहुन्छ, अनि उहाँ चाहिँ डाक्टर महेश अधिकारी, म जहिले पनि उहाँको नाम लिन्छु, उहाँ चाहिँ अहिले युरोलोजिस्ट हुनुहुन्छ उता मेडिसिटी हस्पिटलमा। अनि उहाँले चाहिँ रमेश तिमी त एकदम सर्जरी पढ्नु खालको मान्छेको, जाऊ तिमी सर्जरी ल्याऊ भन्नुभयो। अनि मैले चाहिँ अब केही सोच्नै सकिनँ, अब म त बच्चाकोमा पिडियाट्रिक्समा काम गरेको मान्छे, अब टोटली नन सर्जिकल कुरा भयो, अब एकैचोटि सर्जरीमा चाहिँ अब मलाई गाह्रो हुन्छ कि मनमा भनेर, तर अब त्यो चाहिँ 10-15 मिटरको डिस्टेन्समा गएर ब्ल्याकबोर्डमा गएर हामीले टिक लाउनु पर्ने। अनि मैले गएर चाहिँ अब सर्जरीमा टिक लाएर अनि म हिँडेँ। अनि त्यहाँबाट चाहिँ नि अनि र मेरो चाहिँ हुनेवाला वाइफ चाहिँ जीवनसाथी ऊ बाहिर नै कुरिरहेको थियो। अनि उसले चाहिँ के भयो, लिनुभयो पिडियाट्रिक्स पाउनुभयो भनेर, मैले अनि पाइनँ पिडियाट्रिक्स भने, ए ला के भयो भनेर, के लिनुभयो त भनेर उसलाई पनि अलिकति झसङ्ग भयो। अनि मैले सर्जरी लिएँ भने, जनरल सर्जरी लिएँ भनेर, अनि त्यसपछि उसले चाहिँ ठिकै छ नि तपाईँले गरिहाल्नुहुन्छ भनेर भन्यो। अब मैले पनि मनमा मैले हुन्छ म गर्छु, त्यस बेलासम्म हुनेवाला नै थियो।
त्यति बेलासम्म हुनेवाला नै थियो।
त्यसपछि अनि मैले अब मनमा नै चाहिँ मैले उसको अगाडि त अब त्यस्तो देखाउनु भएन, होइन म गर्छु, तर मनमा नै चाहिँ डर चाहिँ भयो त्यति बेला, ला म त अब सर्जरीमा मैले यत्रो 2 वर्ष त मैले चाहिँ बच्चामा काम गरेको मान्छे, मैले राम्रो नगरौँला कि, अनि सर्जिकलमा त स्किल चाहिन्छ होइन, अब सबै मनमा डर चाहिँ भयो त्यति बेला।
डाक्टर शेखर कोइराला त्यति बेला उपकुलपति हुनुहुन्थ्यो,
त्यति बेला उहाँ चाहिँ धरानमा हुनुहुन्थ्यो।
हो त्यही धरानकै
म चाहिँ नि मैले चाहिँ के भयो भने यहाँ मैले पिडियाट्रिक्समा यहाँ मेरो हुँदाखेरि, तर त्यो धरानमै चाहिँ काम गरेपछि चाहिँ हाम्रो त्यहाँ पनि फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम भन्ने हुँदैछ, त्यहाँ चाहिँ नि पनि यो इन्ट्रान्स हुन्थ्यो मास्टर्स पढ्नलाई, तर त्यो पढिसकेपछि त्यहाँ बोन्ड हुन्थ्यो 5 इयर्सको। मैले त्यसको लागि चाहिँ मैले त्यहाँ पनि मेरो चाहिँ 1 नम्बरमा थियो, तर मेरो चाहिँ अब फर्चुनेटली भन्नु कि अब के भन्ने त्यति बेला म 1 नम्बरमा भए तापनि सिट खाली भएन।
सिट खाली थिएन।
अनि उहाँ सरहरू हुनुहुन्थ्यो मेरो त्यति बेलाको, मलाई हाम्रो इन्टरभ्यू लिने, अनि शेखर सर पनि त्यहीँ हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ अनि के पढ्छ बाबु भनेर सोद्धाखेरि चाहिँ म त पिडियाट्रिक्स पढ्न खोजेको हो, मलाई पिडियाट्रिक्सको दिनुहोस्, म 1 नम्बरमा छ भन्दाखेरि पिडियाट्रिक्सको सिटै छैन यसपालि, उहाँले के मिलाउन खोज्नुभयो। अब त्यो ठ्याक्क त्यति बेला अब सकिएन। अनि उहाँले चाहिँ अनि मैले के भने भने यो 5 वर्षको बोन्ड छ, मलाई पिडियाट्रिक्स म पढ्छु, म 10 वर्षको बोन्ड गर्छु, मलाई दिनुहोस् भने। तर अब त्यो त्यहाँ मिलाउन गाह्रो भयो त्यति बेला। त्यो बाहेक अरू जे पढे पनि हुन्छ अथवा अर्को वर्ष पढ्ने भन्ने कुरा भयो। अब मैले त्योभन्दा मेरो काठमाडौँमै टिचिङ हस्पिटलमा नाम पनि निक्लिसकेको थियो, अनि प्लस मेरो हुनेवाला जीवन सङ्गीत पनि यहीँ काठमाडौँमा, त्यसमा म काठमाडौँमै पढ्छु, म त्यहीँ पाउने चाहन्छ भनेर म छोडेर काठमाडौँ आएको छ।
सम्भवतः यही नेपालले सम्भवतः शरीरको सबैभन्दा जटिल किसिमको प्रत्यारोपण मध्ये पर्छ नि होइन?
हजुर, एकदम सबैभन्दा जटिल भन्दा पनि हुन्छ।
सबैभन्दा जटिल भने पनि हुन्छ होइन?
कलेजो प्रत्यारोपणलाई चाहिँ हामीले गरिने अहिलेसम्मको टेक्निकल्ली चाहिँ सबैभन्दा मोस्ट कम्प्लिकेटेड भनेर लिन्छौँ।
सबैभन्दा गाह्रो हुने कुरालाई चाहिँ आफ्नै नेतृत्वमा सम्भव तुल्याउनु रहेछ र त्यही भएर त त्यस्ता अनेकौँ घुम्ती बाधा व्यवधान जङ्घार तर्दै आउनुभएको रहेछ।
सायद त्यही नै होला सर। अब त्यहाँबाट आएपछि मैले अब सर्जरीमा अब यो त्यही त सुरुमा सर्जरी जुन म पढ्छु भन्ने डिसाइड गर्ने बेलामा त अब यो त दिमागमै थिएन कलेजो प्रत्यारोपण, यो त बिस्तारै चाहिँ पछि मेरो दिमागमा आएको कुरा हुन्। अनि यही प्रसङ्गमा एकचोटि हाम्रो मदन उपाध्याय सर, उहाँ चाहिँ त्यहाँको डाइरेक्टर बन्नुभएको थियो, र शेखर सर, उहाँहरू एकजना टिचिङ हस्पिटलमा बिरामी भेट्न आउनुभएको थियो। अनि ठ्याक्क उहाँहरूलाई भेटेर सर नमस्कार भनेर दुईजनालाई मैले भनेँ। अनि उहाँले चिन्नुभयो भने म रमेश सिंह भण्डारी, म धरानको सेकेन्ड ब्याच भनेर उहाँहरूलाई चिनाएपछि अनि उहाँले ए भनेर चिन्नुभयो, ए बाबु ल ल राम्रो गरिरहनु भएको छ, राम्रो गर्नुहोस् भनेर भन्नुभयो। अनि उहाँलाई मैले सानो सर अनि मैले चाहिँ नि मैले त्यसरी यसरी धरानमा पढ्न खोजेको थिएँ, मैले बच्चाको त्यो पिडियाट्रिक्स, अनि त्यति बेला मलाई पाइनँ, म एक नम्बरमा हुँदाखेरि पनि भनेर भने। सरहरूले ल त्यति बाबुले त्यहाँ नपाएर त यहाँ यत्रो राम्रो गर्दै हुनुहुन्छ नि त, यत्रो सर्जरीमा गएर यत्रो लिभर ट्रान्सप्लान्ट भनेर भने। अनि मैले चाहिँ यसै लाइटर नोटमा उहाँसँग जिस्केर, सर म यहाँ आएर मैले लिभर ट्रान्सप्लान्ट त सुरु गरेँ, तर म त्यहाँ भए भए म अझ योभन्दा राम्रो गर्थेँ नि त धरानको लागि भनेर यसो अलिअलि ठट्टा भएको थिएँ।
अब त्यो क्षण सम्झौँ न, 2076 साल पुस 27 गते,
सर यसमा अलि भन्नुभएछ, हाम्रो चाहिँ नि यो 80 सालमा हो, हामीले 11औँ
होइन 11 गरेको थियो, होइन यो 80को त मलाई थाहा छ, मैले त्यो सुरुकोबाट यात्रा नै यो अहिलेको तय हुन्छ।
फर्स्ट चाहिँ सुरुको, हजुर हजुर फर्स्टको चाहिँ 2019, हजुर हजुर 2019को हो।
सन्
अनि मे 31 भनेको ठ्याक्कै त्यो कुनमा असार कुन जेठ असारमा पर्ने भएछ त्यो त।
होइन त्यो तपाईँले नै नेतृत्व गरेको, तर अरूले पनि एसिस्ट गरेको चाहिँ त्यो 76 सालको पुस।
हामीले फर्स्ट चाहिँ नि 2019मा चाहिँ मे 31मा चाहिँ हामीले भारतको एपोलो टिमको डाक्टर निरव गोयलको उहाँहरूको टिमको सहयोगमा हामीले सुरु गरेको हुन्छ। अनि एउटा चाहिँ नि उता भक्तपुरमा चाहिँ 2016मा चाहिँ सायद त्यो टाइममा चाहिँ कोरियन टिमहरूले उहाँहरूले गरेको, हामी आफैले हाम्रोमा टिचिङ हस्पिटलमा चाहिँ 2019मा हामीले सुरु गरेको छौँ फर्स्ट चाहिँ नि। अनि 10वटासम्म चाहिँ हामीले उहाँ भारतकै साथीहरूसँगबाट हेल्प लिएर गरेका हौँ। पहिलो चाहिँ हामीले एपोलोको साथीहरूसँग, त्यसपछिका लगत्तै चाहिँ फोर्टिस हस्पिटल डाक्टर विवेक विजको टिमको उहाँहरूको सपोर्टमा हामीले गरेका हौँ। र अब 11औँदेखि चाहिँ अनि हामीले आफै अनि।